विनय भाइको एनालिसिससँग मेरो अलिकति स्लाइटली डिफरेन्ट भयो। हुन त दुईजना भिन्दै भिन्दै मान्छेको एनालाइसिस भिन्दै त्यो हेर्ने तरिका पनि अलिकति भिन्दै हुन्छ।
हजुर। भिन्दै हुन्छ, हजुर।
मलाई चाहिँ एउटा शङ्का के लाग्दैछ भने, वन्दनाले कमानबाट जुन भोट पाउँछ,
हजुर।
त्यो भोट पहिला त बीजीपीएमको भोट हो त्यो, या माने मलाई के लाग्छ भने बीजीपीएमलाई भोट हाल्नेहरूको भोट चाहिँ वन्दनाकोमा जान्छ भन्ने शङ्का लाग्छ। किनभने मलाई बीजेपीमाथि चाहिँ त्यो भोट यताउता जान्छ जस्तो लाग्छ।
जाँदैन बीजेपीको।
ट्याप्पै भएको छ कि भन्ने शङ्का लाग्छ मलाई। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने त्यो नोक्सान चाहिँ कतै अमर लामालाई त पर्दैन र त्यहाँबाट सोनाम लामा त छुट्टै निक्लिँदैन, किनभने तपाईँको हिस्ट्री तथा शुभ प्रधानको भोटहरू हेर्दा मलाई यो शङ्का चाहिँ एकदम लागिरहेको छ। यो भोट स्पोइलर मात्रै त हुँदैन कतै वन्दना भन्ने एउटा शङ्का चाहिँ मलाई लाग्छ।
त्यो होइन, त्यो त काहीँ न काहीँ अकलन त्यो पनि हो, किन धेरैजनाले यस्तै भनिरहेको छ, किनकि बीजेपीको त आफ्नो भोट छँदैछ। कहीँ न कहीँ यो फाइट भनेको अमर लामाको पनि जुन प्रकारको पास्टको अगर ठिकै छ, नाम चलेको छ अमर लामाको, होइन विनयज्यू, नाम त चलेको छ, तर उहाँको रेकर्ड त राम्रो छैन नि त। कहीँ न कहीँ हेऱ्यो भने त पास्ट रेकर्ड त, ताकि उहाँले चाहिँ काम गरेको छ है भन्ने खाले त छैन नि त, त्यो रेकर्ड हेऱ्यो भने।
होइन, यस्तो यो तिमीले विनयलाई सोध्यौ कि, तर विनयलाई सोद्धा सोध्दै यो म भन्छु है, अमर लामाको पास्ट रेकर्ड छैन भनेर भन्नुभन्दा अगाडि अमर लामा कुन पोजिसनमा कहिले चाहिँ थियो, कुन जिम्मेवारी लिएको थियो र त्यो जिम्मेवारी उसले पुरा गरे। उसलाई त पोजिसन गर्ने ठाउँ नै छैन।
छैन, छैन।
त्यसले गर्दाखेरि अमर लामाको पास्ट रेकर्ड भनेको नै अमर लामाले यत्रो लामो समयसम्म कन्सटेन्टली अपोजिसनमा होस्, रुलिङमा होस्, बसेर काम गरिरहेको छ। जीएनएलएफ हुँदाखेरि जीएनएलएफको अगेन्स्टमा इलेक्सन पनि लडेको हो। अब हाम्रो मान्छेहरूले राजनैतिक योग्यता चाहिँ कसरी छान्नु भन्ने कुरा बुझ्दैन, त्यो हाम्रो मान्छेहरूको कमजोरी।
मान्छेको कमजोरी, राइट, राइट, राइट।
राजनैतिक योग्यता त राजनैतिक अनुभवबाट हुन्छ।
अनुभव हुनु पर्यो नि त।
निरन्तर त छ नि त त्यहाँनिर। ऊ निरन्तर छ त्यो राजनीतिमा लागिरहेको छ। हिजो अस्ति आएको मान्छे होइन।
होइन, होइन।
अब उसले कुनै पोजिसनै पाएको छैन, त्यो पोजिसनमा बसेको मान्छेको एबिलिटी जज गर्ने ठाउँ। त्यो पोजिसनमै छैन भने उसको एबिलिटी चाहिँ कुन आधारमा चाहिँ जज गर्ने?
त्यो चाहिँ हो, तर अब अहिले, होइन, तर उहाँ चाहिँ त्यो चाहिँ हो, उहाँ के अरे, कमिसनर चाहिँ भएको हो उहाँ, होइन? वार्ड नम्बर त्यहाँबाट चाहिँ
भाइ, कमिसनरको कति रोल हुन्छ भाइ?
हजुर, हजुर। होइन, जिटिए इलेक्सन त उहाँले लड्नु भएको थियो, जितेन नि त, होइन? अब जनताले त रुचाएन नि त उहाँलाई।
जनताले नरुचाउनुमा सब समय जनताले चाहिँ जहिले पनि सही मान्छेलाई रुचाउँछ भन्ने कुरा चाहिँ पटक्कै होइन है।
पटक्कै होइन।
जनताले योग्यता चिन्छ र योग्यलाई रुचाउँछ भन्ने चाहिँ पटक्कै होइन। जसको बेसी प्रचार हुन्छ, जसले बेसी पैसा खर्च गर्नु सक्छ, जसको सङ्गठन छाती भएर घुम्छ, त्यसले गधालाई उठायो भने गधालाई पनि जिताउँछ भाइ। त्यसले गर्दाखेरि यो के अरे चुनावमा हार्नु चाहिँ त्यो मान्छेको योग्यताको कारणले हारेको त भन्नु पटक्कै हुँदैन।
पटक्कै मिल्दैन। अच्छा, अच्छा, होइन, होइन, तर काहीँ न काहीँ त्यो योग्यतामाथि पनि हुन्छ। तर किनकि अगर हामीले 21को इलेक्सन हेऱ्यो भने 21को इलेक्सनमा त सायद ममता ब्यानर्जी पनि आफ्नो ठाउँमा त हारेकै हो, शुभेन्दु अधिकारीले जितेको हो नि त।
भाइ, कालिम्पोङलाई नै हेर न, कहिले नाम नसुनेको भरत छेत्री यहाँ आयो होइन त? ऊ हकी प्लेयर होइन? राजनीतिमा हकीको के काम छ भन त? अनि उसले माने र पनि सङ्गठन बलियो छ र मान्छेको सबकन्सियसमा चाहिँ यो पार्टी चाहिँ सेन्टरमा आउँछ, दियो भने यसैले दिनु सक्छ, अरूको केही क्षमता छैन। त्यसले गर्दा दियोस् नदियोस्, दिने त आखिर यही नै हो, दिएन भने पनि। अब दिने क्षमता नै नभएकोलाई त जिताएर के गर्छ? जितेर गएर के गर्नु सक्नु हो त्यसले? त्यसले त झन् राज्यमा त झन् विधानसभामा सर्वसम्मतिद्वारा प्रस्ताव पारित गरेको छ, हामी बङ्गाल विभाजन हुन दिँदैनौँ भनेर। अनि त्यो रिस पनि यो भोटमा झार्छ क्या। केही नगरोस्, तर यिनीहरूले चाहिँ हाम्रो विरुद्धमा चाहिँ प्रस्ताव पारित गरेको छ, यिनीहरूलाई ठिक पार्ने समय चाहिँ यही हो भनेर त्यति बेला रिसले पनि भोट हाल्छ हाम्रो। बुद्धिले कहाँ हाल्छ? लोभले हाल्छ, बुद्धिले हाल्छ।
तर यो पालि जस्तो कि विनयज्यूले भन्नुभयो, जुन एउटा रिस पनि छ, पिपिएस पनि नाटेको खण्डमा, होइन र, र यति लामोदेखिको जुन हाम्रो मुद्दालाई यत्तिकै राखिराखेको छ र त्यसको पनि आक्रोश त काहीँ न काहीँ जनताले त त्यसको त प्रभाव त बीजेपीलाई पर्छ होला नि त, होइन विनयज्यू, के भन्नुहुन्छ? त्यो प्रभाव त पर्नेछन् होला।
एउटा के छ भने खर्साङको अब सन्दर्भमा चाहिँ जस्तो सरले भन्नुभयो अथवा सरले भन्नुभयो, अलिकति अब भोट बाँडिँदाखेरि चाहिँ कतै सोनाम लामा बीजेपीले पो जित्छ कि भन्ने।
हजुर।
मैले अघि नै भनिहालेँ कि योपालि सिनियर बीजेपीको लिडरहरू जो यहाँ लोकल लिडरहरू, जो सिनियर लिडरहरू कोही पनि क्याम्पेनिङमा आएन, खुसी थिएन उम्मेदवार चयनमा। त्यसले गर्दाखेरि सोनाम लामा भाइको क्याम्पेनिङमा तपाईँले कहीँ पनि यस्तो वरिष्ठ
नेतृत्व, शीर्ष नेताहरूको थिएन, इन्भल्भमेन्ट थिएन।
देखिएन।
साथसाथै मण्डल कमिटीकाहरू पनि गएको देखिएन। अब राम भरोसे छ कि हामीसँग एउटा हिन्दुत्व जोडेको छ, हामीसँग सरकार केन्द्रमा छ भाजपाको, भोलिको दिनमा यहाँ पनि आयो भने भन्ने कुराहरूले गर्दाखेरि एउटा कतै हिनो आशा चाहिँ छ कि कतै यताबाट हुन्छ कि फेरि अहिले रिस उठायो भने दिँदैन कि भन्ने मात्रै हो। तर जहाँसम्म योपालि चाहिँ अब एउटा तपाईँलाई पनि याद भएको कुरो, हल्ला के भयो भन्दाखेरि यहाँ त अब भारतीय जनता पार्टीले चाहिँ यस्तो साह्रो गरिसक्यो, भोलिको दिनमा त हामीलाई त एउटा कुकुर उठायो भने पनि हामीले भोट हाल्नुपर्ने स्थिति बनाइसक्यो, काहीँ पनि नसुनेको नामहरू पनि ल्याइसक्यो भन्ने खालको, यिनीहरूले चाहिँ दिन्छै दिन्छ यिनीहरू भन्ने खालको एउटा उनीहरूकोमा मानसिकता भएको छ भनेर त्यसको खिलाफ पनि छ है। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ, हेर्नुहोस्, अब अमर लामा दाजुको भाइले भन्नुभयो कि अमर लामा दाजु उहाँले 2019मा, के अरे, हाम्रो योभन्दा अगाडिको विधानसभा चुनावमा दार्जिलिङबाट जितेको उहाँ। अनि अर्को उहाँ फेरि म्युनिसिपालिटीमा पनि जितेर रिजाइन गर्नु लगाएर, यो वार्डबाट, वार्ड नम्बर 20बाट रिजाइन गर्नु लगाएर उहाँलाई विधानसभामा उठायो। र फेरि आज अमर लामा दाजुलाई उहाँलाई दार्जिलिङबाट यता खरसाङमा ल्याइएको छ।
हजुर।
त्यसले गर्दाखेरि खरसाङको निम्ति अर्को नौलो अनुहार पनि हो। र खरसाङमा पनि अब अमर लामा दाजुको चाहिँ अलिकति के भइरहेको छ भने भित्रभित्र बजारतिर चाहिँ के सुनिन्छ भन्दाखेरि चाहिँ खरसाङमा हाम्रै उम्मेदवारहरू थिएन खरसाङकै, किन बाहिरबाट ल्यायो भन्ने पनि छ फेरि एउटा। हेर्नुहोस् है, मैले धेरैजनासँग उयो यसो बातचित गर्दाखेरि बुझेको, अब हाम्रोमा चाहिँ नपाएको अलिक थापाले भन्नेसम्म कुरा भयो। अन्त अब त्यो त तपाईँहरूले जान्नु भनेर मैले सोधेँ भन्ने। त्यसले गर्दाखेरि यो कतिवटा सानो सानो माइनर कुराहरू छ, माइक्रोस्कोपिक कुराहरू छ, त्यसले काहीँ न काहीँ असर परेर जानु सक्छ होला। त्यो बिचमा अब फेरि तपाईँले अघि एन्टी इन्कम्बेन्सी फ्याक्टरको कुरा गर्नुभयो, यो त राज्यमा पनि हो। साथसाथै यहाँ पहाडमा बिजिपिएम पनि एन्टी इन्कम्बेन्सी फ्याक्टर त छँदैछ।
बढ्यो, तर बिजिपिएमको त अलिक कम्ती भयो होला अहिले। के भन्नुहुन्छ विनयज्यू, जति पहिला थियो, जस्तो तपाईँ उठ्दाखेरि जुन प्रकारको एन्टी इन्कम्बेन्सी भइरहेको थियो, तपाईँको गोजा मोमो त्यो थियो, अहिले त धेरै कम भइसक्यो होला अहिले त।
होइन, होइन।
अनित थापाको पनि त बिजिपिएमको।
म उठ्दाको एन्टी इन्कम्बेन्सी होइन, म उठ्दा चाहिँ 2017को
आन्दोलनको चाहिँ आक्रोश थियो।
2 वर्ष बादमा, 1.5 वर्ष बाद उठ्दा त्यसको त्यहाँबाट भेटेको छ। किनभने आन्दोलन बिगार्यो भन्ने चाहिँ त्यो दाग लागेको थियो। र पनि मैले 44,000 भोट चाहिँ दार्जिलिङबाट पाएको हो। मेरो जिम्मा भन्दा बाई इलेक्सनको कुरा है।
बाई इलेक्सनमा भन्नुहोस्, हजुर।
44,000 चाहिँ पनि हामीले पाएको हो। अब त्यसलाई पाएको भन्नुपर्छ। तर त्यति बेला एन्टी इन्कम्बेन्सी थिएन, किनभने त्यो पछाडि अहिले चाहिँ एन्टी इन्कम्बेन्सी बढेर गएको छ। अहिले धेरैवटा शिक्षक नियुक्तिदेखि लिएर अनेक किसिमको आइरहेको छ। हालैमा चुनाव हुनुभन्दा 3 दिन अगाडि अर्को एउटा काण्ड आयो।
घोटाला।
अनि चुनावकै दिन एकजना वरिष्ठ नेताले दार्जिलिङबाट कालिम्पोङको एकजना बहिनीमाथि नराम्रो शब्द अथवा बोलिदिए। त्यो गर्दाखेरि 1 बजी त भाइरल भइसकेको थियो त्यो कुरो, 6 बजी इलेक्सन सक्दैछ भनेपछि 5 घन्टाले पनि 1% 2% त एफेक्ट पार्छ त्यो। हेर्नुहोस्, चाँडैपछि।
ल, ठिकै।
अहिले एउटा यसो हो भने त तनावग्रस्त स्थिति नै छ सबैको।
तनावग्रस्त छ।